दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय अगाडि राप्रपाका विभिन्न सांसदहरूदेखि लिएर विभिन्न व्यक्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ प्रहरीको ठुलो उपस्थिति रहेको छ भने मिडियाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला हामी नक्सालबाट तपाईँलाई यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान अगाडिको यो भिड, यो राप्रपाको आयोजनामा 2046 साल यताका सबै भ्रष्टाचारी कर्मचारीहरू, भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही गर भन्न दबाब दिने उद्देश्यका लागि यो जुन एउटा विरोध प्रदर्शन गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धानको अगाडि तपाईँ देख्न सक्नुहुन्छ। पछिल्लो समयमा विभिन्न काण्डहरू र त्यो काण्डहरूको छानबिन चाहिँ सरकार पक्षका नेताहरू तथा व्यक्तिहरूको नगरेको र प्रतिपक्षहरूलाई मात्रै कारवाही गरेको भन्दै राप्रपाले लामो समयदेखि आन्दोलन गर्दै आइरहेको छ र यति बेला नक्सालमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अगाडि पनि धरना तथा विरोध कार्यक्रम गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन
यति बेला विभिन्न नाराबाजी गर्दै विभिन्न व्यक्तिहरूले चाहिँ नारा लगायतका विभिन्न सांसदहरू डाक्टर धवल शमशेर राणा, त्यसै गरी ज्ञानेन्द्र शाही, त्यसपछि विभिन्न दीपक लगायतका व्यक्तिहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सांसदहरूभित्र गएर चाहिँ अख्तियारका पदाधिकारीहरूलाई भेटेर ज्ञापन पत्र बुझाउने र यी काण्डहरूको तत्काल छानबिन गरियोस्, यी भ्रष्टाचार काण्डहरूलाई किन जोगाइएको, अख्तियारले किन छानबिन नगरेको, अख्तियारले किन कारवाही नगरेको भनेर चाहिँ उहाँहरूले चाहिँ दबाब दिने उद्देश्यले आज अख्तियार दुरुपयोग अनुसन्धान अगाडि यसरी विरोध भइरहेको छ, यसरी जुलुस भइरहेको छ। सम्भवतः यस्ता घटनाहरू कमै मात्रामा देखिन्छन् जहाँ अख्तियारलाई दबाब दिनका लागि राजनीतिक रूपमा यसरी पार्टीले चाहिँ विरोध गरेको, दबाब दिएको यस्ता घटनाहरू एकदमै विरलै पाइन्छन्। पछिल्लो समयमा यो भ्रष्टाचार विरुद्धका विभिन्न अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागिरहेको पनि देखिन्छ। सडक र सदनबाट जनताका आवाजहरू र विभिन्न सरकारी क्षेत्रमा रहेर विभिन्न सरकारी सेवा सुविधा प्रयोग गरेर दुरुपयोग गरिरहेका, भ्रष्टाचार गरिरहेका विभिन्न कुराहरूलाई चाहिँ सदन र सडकबाट आवाज उठाउँदै आइरहेको छ र दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको सरकारले चाहिँ खासै त्यसलाई प्राथमिकता अझ पनि खासै त्यसलाई चाहिँ महत्त्व नदिइरहेको तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ महसुस गर्न सक्छौँ। पछिल्लो समयमा सरकारलाई के आरोप लागिरहेको छ भने आफ्नालाई बचाउने र विपक्षलाई चाहिँ ठाउँमा रणनीति जुन एउटा काम गरिरहेको छ, त्यो जनताहरूले पनि यसलाई चाहिँ मूल्याङ्कन गरिरहेका छन्। र यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको यो अभियानमा विभिन्न व्यक्तिहरूको सहभागिता देख्न सकिन्छ। विभिन्न नेताहरू, विभिन्न कार्यकर्ताहरू र विभिन्न समर्थकहरूको सहभागिता र नारा जुलुस गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू, सांसद ज्ञानेन्द्र शाहीहरू, राजेन्द्रहरू, त्यसपछि दीपकहरू लगायतका विभिन्न व्यक्तिहरूले आफ्नो धारणा पनि राखिरहनु भएको छ। आज के के भइरहेको छ हामीले यो भिडियोमा देखाइरहेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला।
तपाईँको अहिलेको रिसेन्ट काण्ड, तपाईँको चाहिँ मन्त्रीले पैसाको डिलिङ गरेको काण्ड, एकजना मन्त्रीले पैसा खाएको भन्ने काण्ड, तपाईँको चाहिँ कहिले तपाईँको चाहिँ भुटानी शरणार्थीको नाउँमा मान्छे बेच्ने, कहिले तपाईँको चाहिँ नक्कली तपाईँको चाहिँ भिसा भनेर चाहिँ मान्छेलाई चाहिँ विदेश पठाउने, अलपत्र पार्ने, प्रधानमन्त्री स्वयं नै तपाईँको चाहिँ भन्नमा सुन्नमा आएको।
ललिता निवास लगायतका भ्रष्टाचारी मुद्दामा तत्काल छानबिन गरियोस्, 2046 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरियोस् लगायतका यति बेला पम्पलेट बोकेर राप्रपाका समर्थकहरू शुभेच्छुकहरू सडकमा आउनु भएको छ। यो हेर्न सकिन्छ। अवस्था अघि पनि यो अवस्था देखिएको थियो। धेरै कार्यकर्ताहरू सडकमा आउँदा प्रहरीले उहाँहरूलाई छेकेर पछाडि बढाउने अवस्था, पठाउने अवस्था रहेको थियो भने अहिले मान्य व्यक्तित्वहरू नै आउनु भएको छ।
संवैधानिक आयोगका प्रमुखहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ तबसम्म चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू कानुनी रूपमा कारवाही हुँदैन। कारण किनभने यहाँ माओवादीको अख्तियार आयुक्त, काङ्ग्रेसको, एमालेको, अन्य अन्य पार्टीको सिस्टमबाट नियुक्ति गर्ने परम्परा छ। यो परम्पराले चाहिँ वास्तविक भ्रष्टाचारीहरू पक्राउ परेका छैनन्। त्यही भएर नेपालका जनतालाई के भन्छ, संविधान संशोधन गर्नुपर्छ, धारा 384 खारेज गर्नुपर्छ र संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्ति नगरेर स्वतन्त्र लोकसेवा आयोगबाट पास भएर आउनुपर्छ।
उसको 46 साल यताकै गर्दाखेरि अलिकति कम्प्लेक्स हुनसक्छ, त्यत्रा हजारौँ लाखौँ मान्छे पर्ला, के हुन्छ यसको मोडालिटी चाहिँ कसरी हो, यसको मोडालिटी के हुन्छ?
अब लाखौँ मान्छे पऱ्यो भने 1-1.5 लाख अटाउने, जेलहरू बनाउने हाल्ने। देश पुरा कङ्गाल भइसक्यो, देश पुरै डुबिसक्यो। आज युवालाई रोजगारी छैन। आज 10 लाखको योजना 1 करोडको योजना बनायो भनेपछि यिनीहरूले 10 लाख रुपियाँमा काम गर्दैनन्।
यसको मोडालिटी चाहिँ के हुन्छ, छानबिन कसरी गर्ने भन्ने?
स्कुलहरू भत्किया छन्, सबै छ। अख्तियारले छानबिन गर्ने कानुन छ, नीति छ, नेपालमा नियम छ, अख्तियारलाई कानुनी अधिकार पनि दिएको छ, मजाले कारवाही गर्न सकिन्छ। हस्, धन्यवाद।
राप्रपा पूर्ण रूपमा तयार छ होइन त अब?
पूर्ण रूपमा हामी सडक र सदनबाट तयार छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।